सधैँ अगाडि बढ्नुपर्छ हैन, आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ र आफ्नो आमा बुवाले जसरी हामीलाई चाहिँ यहाँसम्म पुगाउनु भएको छ, उहाँहरूको पसिना, उहाँहरूको गुण हामीले हेर्नुपर्छ, तब हामी अगाडि बढ्न सकिन्छ, हो कि होइन? सबै कुराको महत्त्व बुझ्नुपर्छ है, तब हामी अगाडि बढ्न सक्छौँ। राख्नु जति भारी हो गर्नुहुन्छ नि, त्यसमा राख्नुहुन्छ, त्यो पार गर्छ के, त्यसको आधारमा त्यो पार गर्छ। हेर्नु, यदि त्यसलाई चलाउन जानेन, त्यसको ब्यालेन्स मिलेन भनेदेखि के हुन्छ हैन? डुब्छ के, मान्छे डुब्छ, मर्छ। हेर्नु, त्यो अवस्थामा पनि पुग्छ के। त्यसैले त्यो आधार के हो, हाम्रो मोबाइल पनि हामीलाई अगाडि बढाउनको लागि हैन, अझै उत्साह दिनको लागि, अझै उमङ्ग दिलाउनको लागि, अझै उन्नति प्रगति बढ्नुको लागि राम्रा कुराहरू पनि दिएको छ, फेरि नराम्रा कुरा पनि दिएको छ। हेर्नु है, अब राम्रा कुराहरूलाई हामीले ग्रहण गर्नु पर्यो, हेर्नु, नराम्रा कुरालाई के गर्नु पर्यो, साइड लगाइदिनु पर्यो। यो हामीले हेर्नु भएन, यो हेर्ने हाम्रो हैन, म मानव भइसकेपछि, चेतनशील प्राणी भइसकेपछि यो कुरालाई मैले हेर्नु भएन बस भनेर त्यसलाई चाहिँ हटाउन सक्नु पर्यो कि निर्णय गर्ने शक्ति हामीसँग हुनु पर्यो। यदि निर्णय गर्ने शक्ति छ भनेदेखि तब हामी सक्षम बन्न सक्छौँ, तब हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ हैन।
The time is 9 o'clock a.m.
त्यो लक्ष्यमा पुग्नको लागि मेहनत चाहिँ गर्नुपर्छ, हो कि होइन? मेरो भाग्यमा जे होला त्यही होला भनेर हुन्छ? हुँदैन। पढ्नुपर्छ, पढेपछि पास भइन्छ, निद्रा सहनु पर्यो, भोक सहनु पर्यो हैन, तिर्खा सहनु पर्यो, तब हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। नत्र भनेदेखि लक्ष्यमा पुग्न सकिन्छ? सकिँदैन। पास भए होला नत्र केही नै भनेर भन्यो भने कहिल्यै पनि पास हुँदैन, हुन्छ त? हुँदैन। हिम्मत चाहिँ गर्नैपर्छ हैन, मद्दत अवश्य भगवान्ले दिनुहुन्छ है। त्यसैले हामी अगाडि बढौँ र अगाडि पनि बढाउँ। आफू सक्षम भयो भनेदेखि अरूलाई पनि हैन भन्न पनि सहज हुन्छ, हुन्छ कि हुँदैन? सहज हुन्छ नि, हो कि होइन भन्नु त? त्यसैले आज त्यही मोबाइलमा बसेर मान्छे कहाँदेखि कहाँ पुगेको अवस्था पनि छ। यस्तो चाहिँ नहोस् है विद्यार्थी भाइ बहिनीहरू, हो कि होइन? आज हाम्रा साथीहरू कहाँदेखि कहाँ त्यही मोबाइलमा बसेर हेर्नु मान्छे मरे पनि अवस्था छन्, छ कि छैन त? तिमी बिना त म बाँच्नै सक्दैन, मरिहाल्छु भन्ने अवस्थामा पनि छन् हैन। सुसाइड गर्ने, कति धेरै विष खाने, अनि आमा बुवालाई घरमा धम्की देखाउने, हो कि होइन भन्नु त? केही रिसायो भने हाम्रै भविष्यको लागि हाम्रो आमा बुवाले रिसाएको भन्ने कुरा बुझ्दैनौँ हेर्नु हैन। केही रिसायो, पढ लेख, यस्तो नगर उस्तो नगर भन्यो भने यति रिसाउने आमा बुवालाई खाने जस्तै के यस्तो झम्टिने हेर्नु, यस्तो आवेशमा आउने, त्यो छ कि छैन आज? त्यो अवस्था छ के हेर्नु। त्यसैले त्यो हामीले आमा बुवाले हाम्रै लागि, हाम्रै भविष्यको लागि हैन, हाम्रै जीवन सुधार गर्नुको लागि भनेको हो नि त, त्यो पनि बुझ्नु पर्यो नि त, हो कि होइन भन्नु त? त्यसैको पछाडि लागि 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 जीवन पनि अन्त्य गरेको अवस्था पनि छ, छ कि छैन आज समाजमा? त्यसैले भाइ बहिनीहरू धेरै अति गऱ्यो भने के हुन्छ? खति हुन्छ, हुन्छ कि हुँदैन? सीताले पनि अति गरेर के भयो? खति भयो कि भएन? सुनको पछाडि लाग्दा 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 के भयो त? सुनकै लङ्कामा जाँदाखेरि पनि सन्तुष्ट रह्यो त? रहेन नि। कति दुखी भयो, कति रोयो, रात दिन करायो, हे भगवान भन्यो, हो कोही मिलेन त्यहाँ, कोही मिल्यो? मिलेन हेर्नु। त्यसैले कुनै पनि चिजलाई सीमा अनुसार चल्यो भनेदेखि राम्रै हुन्छ, त्यो चिजलाई अति गर्यो भने खति हुन्छ, हुन्छ कि हुँदैन? बच्चालाई तपाईँहरूको पनि भविष्य राम्रो होला भनेर आमा बाबाले धेरै माया गर्नुहुन्छ के, धेरै माया गर्नुहुन्छ हेर्नु। त्यो बच्चालाई पनि चिसो लाग्ला भनेर काखमा राख्न खोज्नुहुन्छ, अझ मान्दैन, त्यही भुइँमै खेल्न खोज्छ, अझ फेरि राख्नुहुन्छ, काखमा राख्नुहुन्छ, नै भन्छ, अझ त्यही भुइँमै खेल्न थाल्नुहुन्छ भने के गर्नुहुन्छ त? जा मर खेलु भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? हो, त्यस्तै हो हाम्रो जीवन पनि। हेर्नु, हामीले अति गर्छौँ, कुनै पनि चिजको अति गर्छौँ, तिमी बिना त म बाँच्नै सक्दैन, मरिहाल्छु होइन भनेर एकदमै आफ्नो भविष्यलाई पनि नहेरेर आमा बुवाको होइन मायालाई पनि नचिनेर हामी चाहिँ त्यसैको पछाडि लाग्छौँ भने भोलि के हुन्छ? रुनुपर्छ क्या, अवश्य पनि रुनुपर्छ हेर्नु, खति हुन्छ के, हो कि होइन भन्नु त? नोक्सान हुन्छ, दुखी हुन्छौँ, अनि डिप्रेसनमा जान्छौँ, अब के गरौँ, अब बाँच्नुभन्दा मर्नै बेस भन्यो अनि सुसाइड गर्ने त्यो अवस्था छ कि हेर्नु है। त्यसैले भाइ बहिनीहरू धेरै सिक्नुपर्ने कुरा छ, धेरै जान्नुपर्ने कुरा छ हैन। आज समय अलिकति अब शुक्रबार पनि हो हैन, त्यो हुन्छ र पढाइमा पनि धेरै ध्यान लाग्ने हुन्छ हैन, एकाग्र पनि बढ्दै जान्छ, हाम्रो शक्ति त्यो भगवान्ले दिनुहुन्छ। यो हामीले 7 दिनसम्म पछि चाहिँ हामी गराउनेछौँ। अहिले मैले यो गराएन किनकि यसको बारेमा तपाईँहरूले धेरै बुझ्नुपर्ने आवश्यक छ। यसमा धेरै हाम्रो जीवनमा अहिलेदेखि नै हो गर्ने भनेको हेर्नु है। अहिले भनेको खाने पिउने रमाउने मोजमस्ती गर्ने बेला हो, गर्ने धर्म कर्म भनेको त पछि हैन 60 वर्षको उमेरमा 100 वर्षको उमेरमा गर्ने हो भनेर भन्छन्, सुन्नुभएको छ नि है, त्यस्तै भन्छन् धेरै जसो प्रायः जसो मान्छेहरूले के भन्छन्, अहिले होइन धर्म कर्म गर्ने भनेको राम्रो कुराको बानी बस्छ अनि भोलि हामीलाई सहज हुन्छ, एकदम सहज हुन्छ हेर्नु है। त्यसैले मलाई पनि आफ्नो अनुभव भएको कुरा हो होइन। अब यो अनुभव पनि धेरै हुन्छ। हेर्नु, यस्ता आध्यात्मिक ज्ञानका कुराहरू सुन्दै जीवनलाई आफूले हेर्ने, म कहाँ छु, कस्तो छु, कुन अवस्थामा छु, मैले के गर्नुपर्छ त्यो भविष्यमा पुग्नको लागि, त्यो लक्ष्यमा पुग्नको लागि मैले के उन्नति प्रगति गर्नुपर्छ भनेर आफूभन्दा सानालाई माया गर्ने, पहिला आफूलाई माया गर्न सिक्ने, होइन, आफ्नो भाइ बहिनीहरूलाई माया गर्न सिक्ने, एकदमै झड्पिने, एकदमै रिसाउने, एकदमै कराउने त्यस्तो पनि गर्ने होइन है। हो कि होइन भन्नु त? भगवान्ले हामीलाई यति राम्रो दिएको के गर्नको लागि? राम्रो युज गर्नको लागि दिएको। यो के हो? नासो हो। त्यसैले यो नासोलाई पनि राम्रोसँग युज गर्ने है। राम्रोसँग युज गर्यो भने भोलि हामीलाई राम्रो हुन्छ। यदि हामीले अहिले लापरवाही गर्छौँ भने भोलि के हुन्छ? गाह्रो हुन्छ। त्यो अवस्थाले हामीले पनि खुट्टो के हुन्छ? टुट्ने अवस्था, हात टुट्ने अवस्था, आँखा नदेख्ने अवस्था, कान नसुन्ने अवस्था त्यो आउँछ। आउँछ कि आउँदैन? आउँछ। त्यो पीडा अहिले अरू हामीले अहिले अरूको पीडा हामीले जो देखिरहेका छौँ त्यो पीडा हामीलाई भोलि भोग्नुपर्छ है। त्यो भोग्नु कसैलाई पनि नपरोस्। धन्यवाद दिने होइन, भगवान मलाई यहाँसम्म पुर्याउनु भयो, कुनै पनि दुःख कष्ट मलाई दिनु भएन, अझै मलाई चाहिँ सुख शान्ति दिनुहोस्, अझै मलाई चाहिँ अगाडि बढ्ने उत्साह हौसला दिनुहोस्। यो भगवान्ले दिएको, यो आमा बुवाले दिएको, यो शिक्षकहरूले दिएको सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र म यहाँसम्म पुगेको छु, अब आफ्नो लक्ष्यमा पुग्नको लागि अझै म अगाडि बढ्नेछु भनेर चाहिँ एकदमै परमात्मासँग धन्यवाद दिएर शक्ति प्राप्ति गर्ने है त। म गीत बजाउँछु यसमा थोरै है।